श्याम अधिकारीको पुड्के गोरु, भोजबहादुर भण्डारीको कथुरे गोरु बीच प्रतिस्पर्धा भइरहेको छ। छैटौँ हल गोरु, यी गोरु धेरै नै जुझ्ने छन्। छैटौँ हल गोरुमा आज यी गोरुहरू छैटौँ हलमा परेका छन्। तार्केस्वर 3 बाँसीबुढा, तार्केस्वर 3 जोरचौतारा, एउटै ठाउँ एउटै कलर गोरु बीच यो प्रतिस्पर्धा भइरहेको छ।
गुड मर्निङ है सर। ओहो छौ।
हामीसँग नीलकण्ठ 1, नीलकण्ठ 5 र तार्केस्वर 4, तार्केस्वर 2, 3 का गोरुहरू बीच प्रतिस्पर्धा हुन गइरहेको छ। छैटौँ हल गोरु हामी जुधाइरहेका छौँ। सातौँ हल गोरु तयारी अवस्थामा राखिदिनको लागि रूपेश अधिकारी, कृष्ण श्रेष्ठ तार्केस्वर 4, रूपेश अधिकारी तार्केस्वर 3 हटियाको गोरु बीच प्रतिस्पर्धा हुनेछ।
ठाउँ।
अहिले हामी छैटौँ हल गोरु जो भोजबहादुर भण्डारीको गोरु र श्यामको पुड्के गोरु, यो श्यामको पुड्के गोरु देख्दा पुड्के छ, यो एकदम रमाइलोसित जुन्दैछ।
ओ ह ह ह ह।
यो नीलकण्ठमा पनि 15 गते लोछारमा पनि जुधेर आइसकेको गोरु पुड्के, यो पुड्केको एकदम भिडन्त कथुरे र पुड्केको भिडन्त भइरहेको छ।
मुलुङ फाइट भने यो यो के अरे तेर्सीले तेर्सीले बोक्यो त।
पुड्के गोरु जो श्याम अधिकारीको भने कथुरे गोरु भोजबहादुर भण्डारीको गोरु बीच प्रतिस्पर्धा भइरहेको छ।
सुपारे भाइ।
पुड्के अहिले तल्लोपट्टि छ भने भोजबहादुर भण्डारीको कथुरे माथिल्लोपट्टि छ। यी गोरु बीच प्रतिस्पर्धा भइरहेको छ। र छैटौँ हल गोरु, हामी छैटौँ हल गोरु जुधाइरहेका छौँ। पाँचौँ हल गोरुको प्रतिस्पर्धा भइसकेको छ।
खै एउटै होला कतै।
सातौँ हल तयारी अवस्थामा छ भने छैटौँ हल गोरु जुधिरहेको छ। तार्केस्वर 3 बाँसीबुढाको भोजबहादुर भण्डारी, जो भोजबहादुर भण्डारी विगत यसै मेलाको भुपु अध्यक्ष हुनुहुन्छ भने श्याम अधिकारी हरेक वर्ष हामीलाई माघे सङ्क्रान्ति मेलालाई गोरु पाल्दै सहयोग गर्दै आउनुभएका किसान दाजु भाइ हुनुहुन्छ भने यसै गरी हामी पुड्के र कथुरे गोरु बीच प्रतिस्पर्धा गराइरहेका छौँ।
किन हजमुला खान्छस्? हजमुला
पुड्के चतुरो छ, हेर्दा सानो छ, यो व्यापक जुत्छ किनकि यसले प्रतिस्पर्धा गरिसकेको छ। र तार्केस्वर 3 जोरचौतारा निवासी रोमन अधिकारी ज्यूबाट 1505 सहयोग भएको छ। उहाँलाई फेरि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। तार्केस्वर 3 जोरचौतारा निवासी रोमन अधिकारी भाइबाट रु 1505 हामीलाई सहयोग भएको छ। उहाँलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, माघे सङ्क्रान्ति मेला 2079 सफल बनाउन हामी गइरहेका छौँ।
राम्रो राम अलिकति सर त्यहाँ बस्ने ठाउँ छ मिलाउ त।
हाम्रा प्रमुख अतिथि काठमाडौँबाट उडिसकेको हामीलाई जानकारी भइरहेको छ।
यहाँ आउनु बाटै भएन क्या।
हाम्रा आजका आकर्षक कलाकार जो कमला घिमिरेको नेतृत्वमा हाम्रो स्टेजमा आइसक्नु भएको छ,
त्यसलाई आउनु दिनु न पहिला तपाईँ।
नवीन पौडेल र कृष्ण आँसु सहित हाम्रा कलाकारहरू मञ्चमा आइसक्नु भएको छ र प्रमुख अतिथि आएपछि हामी विशेष कार्यक्रम अगाडि बढाउनेछौँ। र अहिले छैटौँ हल गोरु जुधिरहेको छ। पुड्के र कथुरे, भोजबहादुर भण्डारी र श्याम अधिकारीको गोरु बीच प्रतिस्पर्धा भइरहेको छ। पुड्के र कथुरेको भिडन्त भइरहेको छ। तार्केस्वर 3 चोरचौतारा बाँसीबुढाका किसान दाजुभाइहरूले पाल्नुभएका गोरु बीच प्रतिस्पर्धा भइरहेको छ। कथुरे र पुड्के गोरु बीच प्रतिस्पर्धा भइरहेको छ। भोजबहादुर भण्डारीको गोरु र श्याम अधिकारीको गोरु बीच प्रतिस्पर्धा भइरहेको छ। श्याम अधिकारीको गोरु हामीले यही पुस 15 गते नीलकण्ठ 1 धुसिनीमा लगेर प्रतिस्पर्धा गराएर ल्याएका थियौँ भने आज हाम्रै ठाउँमा किसान दाजुभाइहरूको सल्लाह अनुसार यी हल बालेर हामी यहाँ भिडन्त गरिरहेका छौँ। र देख्दा पुड्के जुदाइमा एकदम सफल गोरु हो र कथुरेसँग जुधिरहेको छ। हेर्दा सानो ठुलो भए पनि यो जुदाइमा एकदम निपुण छ। आदरणीय दर्शक महानुभावहरू, हेर्दा केही सानो ठुलो देखिन्छ नि हलहरू, तर यिनका जुदाइहरू एकदम रोमाञ्चक छ र हामी छैटौँ हलमा मनोरञ्जन गरिरहेका छौँ। सातौँ हल गोरु तयारी अवस्थामा राखिरहेका छौँ र आठौँ हल यस्तै गर्दै हामी 19 हल गोरु आज जुदाउनेछौँ। र प्रमुख अतिथि हाम्रा कलाकार साथीहरूलाई हामी योभन्दा पनि अझ ठुला गोरुहरू जुदाएर मनोरञ्जन गराउनेछौँ।
यी गोरुहरू अब ठुला ठुला आउने क्रम जारी छ र दर्शक महानुभावहरूले यस्तै हाम्रो समस्या हरेक ठाउँको अभावको कारण जस्तो जस्तो ठाउँ छ आफूलाई सुरक्षित मानेर गोरु आउने बाटोहरूमा पनि तपाईँहरू नबसेर गोरु भाग्ने बाटोमा पनि नबसिदिनु होला, किनकि हारजित भइसकेपछि यी एकदम भाग्ने छन् र त्यो अवस्थामा हामी घाइते।